Let's go to Zechariah chapter 12, verse 10 once again.
र हामी फेरि जकरिया 12 अध्यायको 10 पदमा हामी जानेछौँ।
Zechariah chapter 12, verse 10 to chapter 13, verse 1.
जकरिया 12 अध्यायको 10देखि 13 अध्यायको 1 पदसम्म। अनि म दाउदको घरनामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्। 11। त्यस दिन यरूशलेमका एउटा ठुलो विलाप मगिद्दोको बेसीमा हदद रिम्मोनको विलाप जस्तो हुनेछ, अनि यस देशले विलाप गर्नेछ, हरेक घरनाले अलग अलग, अर्थात् दाउदको घरनाको परिवारले अलग्गै, तिनीहरूका पत्नीहरूले अलग्गै, नातानको घरनाको परिवारले अलग्गै, तिनीहरूका पत्नीहरूले अलग्गै, लेबीको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, बाँकी रहेका सबै परिवारमध्ये एक एक परिवारले अलग अलग र तिनीहरूका पत्नीहरूले अलग्गै विलाप गर्नेछन्। 13 verse 1। त्यस दिनमा दाउदको घरना र यरूशलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। आमेन।
Amen. Okay, we can see the lamentation of House of David and the inhabitants of Jerusalem.
र चाहिँ हामी यहाँ जुन विलापको विषयमा हामी हेर्न सक्छौँ, यरूशलेमका बासिन्दाहरूको विलापको कुराहरू हामी यहाँ हेर्न सक्छौँ।
The Bible says that lamentation, that mourning, like the mourning at Hadad Rimmon in the plain of Megiddo, in verse 11.
र चाहिँ त्यहाँ चाहिँ भनिएको छ 11 पदमा, त्यहाँ भनिएको यरूशलेममा एउटा ठुलो विलाप मगिद्दोको बेसीमा हदद रिमोनको विलाप जस्तो हुनेछ भनेर चाहिँ भनिएको छ 11 पदमा।
Yes, this lamentation was happened at the death of King Josiah, the king of Judah.
र यो विलाप चाहिँ यो चाहिँ योसिया भन्ने राजा, जुन यहुदाको राजा योसिया भन्ने राजाको मृत्युमा यो भएको थियो।
Yeah, we can find that story in 2 Kings chapter 23, verse 29.
र यो घटना चाहिँ हामी दोस्रो राजा 23 अध्यायको 29 पदमा चाहिँ हामी पाउन सक्छौँ।
Yes, he was prophesied by some prophet from Judah.
र उहाँको विषयमा चाहिँ यहुदाको केही अगमवक्ताले चाहिँ भविष्यवाणी गर्नुभएको थियो।
Yes, according to his prophecy, yeah, he will make a very great revival in Israel.
र चाहिँ त्यो अगमवक्ताको भविष्यवाणी अनुसार चाहिँ त्यो इजरायललाई एकदमै महत्त्वपूर्ण देश चाहिँ योसिया राजाले बनाउनेछ भनेर चाहिँ भन्नुभएको थियो।
Yes, very interestingly, First Kings chapter 13, verse 1 and 2.
एकदमै चाखलाग्दो कुरा छ, पहिलो राजा 13 अध्यायको 1 र 2 पदमा, पहिलो राजा 13 अध्यायको 1 र 2 पद, पहिलो राजा 13 अध्याय 1 र 2। अनि हेर, परमप्रभुको वचन पाएर यहुदाबाट परमेश्वरको एकजना बेतएलमा आए अनि यरोबाम धूप बाल्नलाई वेदीनिर उभिरहेका थिए। अनि परमप्रभुको वचनमा त्यही वेदीको विरोधमा कराएर उनले यसो भने, वेदी, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, हेर, दाउदका घरनाको योसिया नाम भएका बालक जन्मनेछन्, अनि तिनले तीमाथि धूप बाल्ने डाँडाका थानहरूका पुजारीहरूलाई नै तँमाथि बलि चढाउनेछन् र तँमाथि मानिसहरूका हड्डी जलाइनेछ।
Yes, And the Bible, God calls the kings, two kings, before their births by their name.
बाइबलमा चाहिँ दुईटा राजालाई जन्मिनुभन्दै पहिले परमेश्वरले नामद्वारा बोलाउनु भएको छ।
Yes, they are very important persons because they represented King Jesus, King Yeshua.
र चाहिँ उनीहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यो राजा योसिया भनेर चाहिँ यहाँ बोलाइएको छ।
Yes, he was the type of King Jesus.
र उहाँ चाहिँ भविष्यमा आउनुहुने येशू ख्रिस्टको चाहिँ उहाँ चाहिँ छाया हुनुहुन्थ्यो, प्रतिनिधि।
And Josiah, in English name, Yoshia. Yeah, the name of his is his name is Jehovah helps.
र योसियाह जुन इङ्ग्लिसमा चाहिँ जोसया भन्छ, यो नामको अर्थ चाहिँ के हो भने यहोवाले सहायता गर्नुहुन्छ भन्ने।
Yes, actually he was the king who loved his God with all his heart, with all his life, with all his might.
र उहाँ चाहिँ वास्तवमा यस्तो राजा हुनुहुन्छ कि उहाँले चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदय र सारा समझ र सारा शक्तिले प्रेम गर्नुभयो।
Yes, Joseph, the Second Kings chapter 20, 23, verse 25.
दोस्रो राजा।
Second Kings chapter 23, verse 25.
दोस्रो राजा 23 अध्यायको 25 पदमा।
Yeah, the Bible says, "Now before him there was no king like him who turned to the Lord with all his heart, with all his soul, with all his might, according to all the law of Moses. Nor after him did any arise like him."
यहाँ के भनेको छ भने योसिया राजाको विषयमा दोस्रो राजा 23को 25मा, अनि तिनीभन्दा अघि मोसाको व्यवस्था अनुसार आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण प्राणले र आफ्नो सम्पूर्ण शक्तिले परमप्रभुतर्फ फर्किने तिनी जस्तो अरू कुनै राजा भएन, न त तिनीपछि तिनी जस्तो कोही उठे।
Okay, and then, like Jesus, he loved his God with all his heart, with all his soul, with all his might. And then he was the type of King Yeshua.
येशूले जस्तै आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले चाहिँ परमेश्वरलाई योसियाह भन्ने राजाले प्रेम गर्नुभएको थियो र उहाँले चाहिँ भविष्यमा आउनुहुने येशूलाई प्रतिनिधित्व गर्नुहुन्छ।
Yes, personally, I think maybe God might have expected King David, yeah, would be his type. But actually, King David, yes, disappointed God himself with the adulteries of yeah, Bathsheba.
र चाहिँ परमेश्वरले आशा गर्नुभएको थियो दाउद राजाले चाहिँ मेरो चाहिँ प्रतिनिधित्व हुनेछ, अहिले भविष्यमा चाहिँ उसले मेरो प्रतिनिधित्व गर्नेछ भन्ने आशा गर्नुभएको थियो। तर दाउद राजाले व्यभिचार गरेर बेतसिबा भन्ने स्त्रीलाई बलात्कार गरेर उसले चाहिँ ऊ चाहिँ चुक्न पुगे, परमेश्वरलाई निराश बनाए।
But the last good king of Judah, Josiah, became the type of King Yeshua, Jesus. King.
तर जुन यहुदाको राजा, अन्तिम अन्तिममा भएको राजा योसियाह चाहिँ भविष्यमा आउनुहुने राजा येशू ख्रिस्टको छाया हुनुभयो, प्रतिनिधि हुनुभयो।
Yes, another king who was foretold before his birth, yeah, Persian king Cyrus.
र त्यसपछि अर्को राजा जो चाहिँ जन्मिनुभन्दै अगाडि उहाँको विषयमा भनिएको थियो, उहाँ चाहिँ हुनुहुन्छ कोरेस राजा, पर्सियाको राजा कोरेस।
Yes, his name was foretold before his birth.
र उहाँको जन्मिनुभन्दा अगाडि उहाँको नाम पनि जन्मिनुभन्दा अगाडि चाहिँ त्यहाँ बताइएको थियो।
Isaiah chapter 45, verse 1 to 4, we can find his name.
र यशैया 45को 1देखि 4मा हामी त्यहाँ उहाँको नाम पाउन सक्छौँ।
Yes, even though he is a heathen king,
यद्यपि उहाँ पनि चाहिँ मूर्ति पूजक राजा हुनुहुन्थ्यो उहाँ।
yes, Yeah, he liberated the Israelites from the hands of Babylon.
मूर्ति पूजक राजा भए पनि, अन्य जाति राजा भए पनि उहाँले चाहिँ इजरायलीहरूलाई चाहिँ बेबिलोनीहरूको हातबाट छुटाउन सहायता गर्नुभयो।
Yes, and then he sent the Israelites to build the Jerusalem and the new temple.
र उसले चाहिँ इजरायलीहरूलाई चाहिँ यरुसलेममा फर्किनको लागि र नयाँ मन्दिर फेरि निर्माण गर्नको लागि पठाउनु भयो।
Later we will study about the eschatology. At the time I will repeat it again.
र पछि हामी एस्केटोलोजी पढ्नेछौँ, अन्तिम दिनका चिन्हहरूको विषयमा पढ्नेछौँ र त्यो बेलामा फेरि यो कुराहरू दोहोरिनेछ।
Yes, we can see him in Revelation chapter 12, verse 16, verse 12.
र हामी उहाँलाई चाहिँ हामी फेरि
12 and 12 and 13, we can find him.
र उहाँलाई चाहिँ हामी फेरि प्रकाश 16 अध्यायको 12 र 13मा हामी उहाँलाई देख्नेछौँ।
Yes, he was the type of second coming Jesus.
र भन्ने हो भने वास्तवमा उहाँ चाहिँ येशूको दोस्रो आगमनको छाया, प्रतिनिधित्व कसरी हुन्छ भन्ने कुरा देखाउने व्यक्ति हुनुहुन्थ्यो।
He will destroy the spiritual Babylon.
र यो आत्मिक बेबिलोन छ, त्यसलाई चाहिँ नष्ट पार्ने व्यक्ति।
And then he will liberate God's people from the spiritual Babylon.
र चाहिँ उहाँले जुन आत्मिकी बेबिलोनबाट परमेश्वरको मानिसहरूलाई निकालेर ल्याउनु हुनेछ भन्ने कुरा प्रतिनिधित्व गर्दछ। हजुर, छाया टाइप भनेको
Okay. Anyway, Yes.
type, anti type.
Anyway, we are two kings in the Bible who were represented as King Jesus.
र बाइबलमा दुईजना राजा हुनुहुन्छ जसले चाहिँ भविष्यमा आउने येशू ख्रिस्टलाई प्रतिनिधित्व गर्नुहुन्छ।
Okay, let's go back to Zechariah chapter 12, verse 10 once again.
फेरि हामी जकरिया 12 अध्यायको 10 पदमा फेरि हामी फर्किनेछौँ।
Yes, when the Holy Spirit will be poured upon us, and then we can look at him whom we pierced, and then we will mourn for him as one mourns for his only son.
र चाहिँ जब पवित्र आत्मा आउनुहुनेछ तब हामीले चाहिँ छेडिएको येशू ख्रिस्टलाई, छेडिएको परमेश्वरलाई हामी देख्न सक्छौँ र हामी उहाँको लागि चाहिँ के गर्नेछौँ? विलाप गर्नेछौँ, शोकित हुनेछौँ।
Yes, Zechariah, yeah, has continued to say in verse 11 that lamentation, that mourning was like mourning at the valley of Megiddo. That place, yes, was the place that King Josiah was killed by Pharaoh of Egypt.
र चाहिँ यो त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप हुनेछ जुन मगिद्दोको बेसीमा जुन हदत रिमोनको विलाप जस्तो भनेर भनेको छ। त्यो मगिद्दोको बेसीमा हदत रिमोनको विलाप भनेको चाहिँ के हो भने जब योसिया राजालाई चाहिँ मारिएको थियो त्यो बेसीमा हो, त्यही बेला भएको विलाप जस्तो हुनेछ भने।
Yes, and yes, Christians, the people who mourn for Jesus, not for their own sins.
र इसाईहरू जो चाहिँ येशूको लागि शोकित गर्छन्, आफ्नो पापको लागि होइन।
Yes, for him, not for their sins.
र इसाईले चाहिँ आफ्नो पापको लागि शोकित हुने होइन, येशू ख्रिस्टको लागि चाहिँ हामी शोकित हुनुपर्छ।
Yes, very important word.
एकदम महत्त्वपूर्ण शब्द छ यो।
Why? Why do they mourn for him?
किन चाहिँ येशूको लागि शोकित हुने?
Even though they pierced him, but he embraced their sins and died for them.
यद्यपि मानिसले पाप गरे पनि येशू ख्रीष्टले सबैको पाप लिनुभयो र उहाँ चाहिँ सबैको लागि के गर्नुभयो?
Yes, we are all killers of our Father.
हामी चाहिँ सबैजना आफ्नै बाउलाई मार्नेहरू हौँ, बाउको हत्याराहरू हौँ।
Do you know that? You yourself kills the heart of our fathers.
के तपाईँलाई थाहा छ, तपाईँ आफैले चाहिँ हाम्रो आफ्नो बुवाको हृदयलाई चाहिँ तपाईँले मार्नु भएको छ हृदयमा?
And then we can be humble before our Father.
त्यसपछि बल्ल हामी चाहिँ हाम्रो बुवाको अगाडि नम्र हुन सक्छौँ।
Do you agree with it? With this?
के यो कुरामा तपाईँहरू सहमति हुनुहुन्छ? आमेन भन्नु सहमति भए हुनुहुन्न भने।
Yes, we kill. We pierced the heart of our Father by our sins.
हो, हामीले चाहिँ हाम्रो बुवाको हृदयलाई हाम्रो पापले छेडेका छौँ, घोचेका छौँ हाम्रो पापले।
Nevertheless, we pierced his heart, but he loved us and he forgave us our sins.
यद्यपि हामीले उहाँको हृदयलाई घोचेको भए पनि उहाँले चाहिँ हामीलाई हाम्रो पापहरूलाई क्षमा गरिदिनु भयो।
Yes, not because of our sins, but because of his love, we will mourn for him.
र चाहिँ हाम्रो पापले गर्दा होइन, हामी पापी भएर शोकित हुने होइन, उहाँको प्रेमको खातिर चाहिँ हामी के हुनुपर्छ? येशूप्रति शोकित हुनुपर्छ।
Unless you recognize his love, you can never mourn for him.
तपाईँले उहाँको प्रेमलाई नबुझेसम्म उहाँप्रति तपाईँ कहिले पनि शोकित हुन सक्नुहुन्न।
And then this morning, we will study about our sins to kill Jesus.
र आजको बिहानी हामी चाहिँ हाम्रो पाप कसरी हाम्रो पापले येशूलाई मार्यो भन्ने विषयमा हामी हेर्नेछौँ।
Yes, we should ask the Lord two questions.
र हामीले प्रभुलाई दुईटा प्रश्न चाहिँ त्यहाँ सोध्नुपर्छ।
First, what kind of my sin pierced the heart of Jesus?
पहिलो प्रश्न, मेरो कस्तो प्रकारको पापले चाहिँ येशूको हृदयमै छेड्यो भन्ने प्रश्न हो।
What is my sin?
अब मेरो पाप के हो भन्ने कुरा।
Surely that sin pierced the heart of Jesus.
के मेरो पापले चाहिँ येशूको मुटुलाई नै छेड्या हो त?
And then we should ask him, what kind of my sin did pierce your heart?
कस्तो प्रकारको मेरो पापले चाहिँ तपाईँको हृदयमै छेड्यो भनेर चाहिँ हामीले सोध्नुपर्छ।
And second,
दोस्रो कुरा,
we should pray to God, please show me your love, the breadth and depth and height of your love, please.
र त्यसपछि अर्को कुरा चाहिँ कृपया मलाई तपाईँको प्रेम देखाउनुहोस्, तपाईँको प्रेमको चौडाइ, तपाईँको प्रेमको उचाइ, प्रभु मलाई तपाईँको प्रेमको आकार देखाउनुहोस् भनेर चाहिँ हामी सोध्नु।
Ephesians chapter 3 verse 18, Apostle Paul wants us to know the depth and height and broad width, yeah, of God's love.
र एफिसी 3:18 मा पावलले चाहिँ परमेश्वरको प्रेमको चौडाइ, लम्बाइ, गहिराइ, उचाइ के रहेछ त्यो बुझ्नु भनेर चाहिँ यहाँ पावलले आह्वान गर्नुभएको छ।
Okay, this morning I want to study with you our sins to pierce the heart of Jesus.
र आजको बिहानी हाम्रो पाप जसले चाहिँ परमेश्वरको हृदयलाई छेडेको छ त्यो पापको विषयमा पढ्न चाहन्छु तपाईँहरूसँग।
Okay, what is sin?
पाप भनेको के हो त?
Yes, in Hebrew language, representatively, there are three words about to sin.
र तिनवटा शब्द चाहिँ यो पाप गर्नु भन्ने कुरालाई लिएर तिनवटा शब्द चाहिँ हिब्रू शब्दहरूमा चाहिँ छ।
Yes, first is hata.
पहिलो शब्द चाहिँ हो हाटा।
Hata.
हाटा भन्ने चाहिँ पहिलो शब्द रहेको छ।
Yes, the meaning of this word is to miss.
र यसको अर्थ चाहिँ के गर्नु?
Missing mark.
Missing the mark.
र यसको अर्थ चाहिँ गुमाउनु होइन, केही कुरा गुमाउनु भन्ने छ।
Yes, this was, yeah, becomes the noun hatat.
र यही हाटा भन्ने शब्द चाहिँ फेरि यो चाहिँ नाममा आउँदाखेरि, यो चाहिँ नाममा हुँदा चाहिँ यो चाहिँ हाटाट भन्ने नाम हुन्छ यसको।
Yes. Oh, basically, the meaning of sin is Missing,
sorry. र चाहिँ र के अरे, चुक्नु अथवा बाटो बिराउनु भन्ने चाहिँ यसको अर्थ चाहिँ हुँदछ।
missing the mark.
वास्तवमा यो पाप भनेको चाहिँ बाटो बिराउनु, चुक्नु।
Okay. Missing the heart of our Father.
Sorry. हाम्रो जुन पिताको हृदयमा जानदेखि के गर्नु? चुक्नु, बाटो बिराउनु।
Okay. Second,
दोस्रो कुरा,
Ava.
दोस्रो शब्द रहेको छ आभा।
Yeah, Ava means to twist, to bend. Twist, to bend.
र चाहिँ यो आभाको अर्थ चाहिँ के हो भने बाङ्गिनु, बाङ्गो बाटोतिर लाग्नु होइन।
Yes, it makes a curve.
बाङ्गिनु भनेको चाहिँ यस्तरी बाङ्गिनु, Curve हुनु, बाङ्गो बाङ्गो टेढो हुनु होइन।
Yes. Okay.
परमेश्वरले भनेतिर नजानु, अरू अन्त्यतिर बाङ्गिनु कि।
And the third,
तेस्रो कुरा,
Pasha. Yeah, actually, this word becomes avon. This is the noun.
र यही नाम, यो चाहिँ फेरि यो शब्द चाहिँ फेरि नाममा आउँदाखेरि यही शब्द, यही नाम चाहिँ फेरि अभौन भनेर चाहिँ यही शब्द बनेको हो आभाबाट।
Yes. Another word is pasha. Pasha means to show back.
र अर्को शब्द रहेको छ जुन पासा होइन। पासा भनेको चाहिँ के गर्नु?
Pasha. Yeah, showing back.
के अरे, ढाड देखाउनु, पछाडिको भाग देखाउनु भन्ने अर्थ लाग्छ।
Yes, usually this word, yeah, may becomes pesha. Pesha means rebellion, actually.
र चाहिँ विद्रोह गर्नु भन्ने चाहिँ अझ यसको अर्थ लाग्छ अरे, भनेको भन्दा उल्टो गर्नु।
Pesha means Rebellion.
Rebellion. विद्रोही भन्ने चाहिँ यसको अर्थ लाग्छ। पासाको अर्थ चाहिँ के हो? विद्रोही।
Apostasy.
भ्रष्टता।
Maybe he is. He,
TWIS, twist. सबै लेख्नु भन्दा।
You should write for the test.
इक्जामको लागि लेख्नुपर्छ अरे बाबुले, त्यहाँ हेर्दै हुनुहुन्छ यहाँ पास्टर बुवाले।
Okay.
लेख्नुहोस् है। हिजो नि मैले त्यो सातवटा पोइन्ट लेख्ने इच्छा गरेको तर पाइनँ। हिजोको पनि एकदम राम्रो थियो।
You should write all things because at the test you can open your notebooks and answer.
र यो चाहिँ तपाईँले सबै लेख्नुहोस्। यो अब पाप भने के रहेछ, यो सबै लेख्नुहोस् र तपाईँले इक्जाम दिँदाखेरिमा चाहिँ यो कपी पल्टाएर मजाले लेख्न सक्नुहुन्छ पछि।
Okay. We'll have an open test. Don't worry about the test.
र चिन्ता नगर्नुहोस् कि हाम्रो चाहिँ एकदमै खुल्ला किताब खुल्ला गरेर गर्ने टेस्ट हुन्छ। यस, हजुर, के भन्नुभयो?
Okay. Eh? What?
ट्विस्टको, टु मिसको ए हाथा।
Yeah, first is Hata.
CHATA.
Chata. Hata.
हिब्रूमा चाहिँ अगाडिको शब्द चाहिँ साइलेन्ट हुन्छ क्या। सी भन्नु, सी चाहिँ साइलेन्ट हुन्छ, अनि त्यसलाई हाता भनेर पढ्छ, सिएच।
Yeah, CH. Yeah, Hata.
चाटा होइन, हाता किन?
No, chata. Hata.
चाटा चाहिँ होइन है, सी चाहिँ के भन्छ भन्न पाइँदैन। सी चाहिँ
If you study the Deutsch, you may learn of this. Yeah, Bach, Bach.
तपाईँहरूले चाहिँ त्यो पढ्नुभयो भने पाखा भन्ने शब्दहरू, हाथा भन्ने शब्दहरू।
Yeah, chata. Yeah, chata. Yeah. Actually, it is not easy for us to pronounce this.
त्यसरी चाहिँ पासाको ठुलो पी चाहिँ फेरि पा नै हो।
Chata. Huh? What?
पछाडिको भाग देखाउनु।
Pasha.
विद्रोह गर्नु, परमेश्वरले अगाडि जाऊ भन्दा पछाडि गएको भन्ने, विद्रोही अथवा भ्रष्ट हुनु, भ्रष्टता भन्ने अर्थ भने।
Okay. Okay, let's go to the New Testament.
र आउनुहोस् हामी नयाँ करारतिर जानेछौँ।
Yes, we can find the word to sin in Greek word.
त्यो चाहिँ हिब्रू शब्दहरू भयो। अब ग्रिक शब्दमा चाहिँ के भन्छ पापलाई भन्ने कुरा हामी हेर्छौँ। गर्नु।
Yes, Yeah, usually in the Greek word, there is only one word, usually, yeah, to use, and hamartano.
र चाहिँ ग्रिकमा चाहिँ एउटा मात्रै शब्द छ धेरै ठाउँमा प्रयोग गरेको, जुन पाप, जसलाई चाहिँ
Hamartano.
हामार्टानो भनेर चाहिँ भन्छ।
Yes.
Hamartology.
The meaning of this word is to miss also.
र यसको अर्थ नै के हो? बाटो बिराउनु अथवा
Like the Hebrew word hata.
अब यो पापकै अर्को चाहिँ ग्रिक शब्द चाहिँ के हो त भन्दा ग्रिक शब्द चाहिँ हामार्टानो।
Hamartano. Yes, it becomes the noun hamartia.
र यहीबाट चाहिँ हामार्टिया भन्ने चाहिँ नाम आएको हो।
Hamartia. That is the sin in Greek. Hamartia.
हामार्टिया भन्ने शब्द चाहिँ त्यहीबाट आएको हो। हामाटोलोजी आउँछ।
Hamartia.
र अर्को शब्द र हामाटिया भनेको नि के हो?
This is sin.
पाप हो।
Okay, what is the meaning of the sin?
यो पापको अर्थ चाहिँ के रहेछ?
Missing.
चुक्नु।
Yeah, to miss.
बाटो बिराउनु।
Miss from what?
केबाट चाहिँ बाटो बिराउनु त?
Yes, missing from the heart of God. Missing from God.
परमेश्वर पिताको हृदयबाट के हुनु? हराउनु, बाटो बिराउनु।
Okay, we can find in the Old Testament this hata in Genesis chapter 39, sorry, 38 verse 9.
र चाहिँ हामी यो हाथा भन्ने शब्द चाहिँ
First, sorry.
यस हाटा भन्ने शब्द हामी पहिलोचोटि उत्पत्ति 8 अध्यायमा हामी पाउँछौँ।
Okay, Genesis chapter 39 verse 9.
Sorry, उत्पत्ति 39 अध्यायमा हामी पाउँछौँ, 39 अध्यायको 9 पदतिर।
Yes, when Joseph was tempted by the wife of his lord Potiphar, and he answered to her.
र चाहिँ यहाँ जब योसेफ चाहिँ पोथिफरको श्रीमतीबाट चाहिँ परीक्षामा परेका थिए र उनले चाहिँ त्यहाँ परमेश्वरलाई उत्तर दिनुभएको छ प्रभुलाई।
Yes, He says, "There is no one greater in this house than I, nor has he kept back anything from me but you, because you are his wife. How then can I do this great wickedness and sin against God?" That is hata in Hebrew word.
र चाहिँ 39, उत्पत्ति 39को 9मा, यस घरमा म भन्दा ठुलो अरू कोही छैन, अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्नु र परमेश्वरको विरुद्धमा पाप गर्न सक्छु र परमेश्वरको विरुद्धमा पाप गर्न सक्छु र भन्ने शब्द हाथा भनेको चाहिँ त्यही हो अरे, उहाँको विरुद्धमा कसरी गर्न सक्छु, विरुद्धमा जाने कुरा।
Yes, and Joseph would, yeah, commit adultery with his wife, yeah, of Potiphar, and then he can make the sin.
र यदि योसेफले चाहिँ पोथिफरको श्रीमतीसँग चाहिँ नराम्रो सम्बन्ध राखेको भए उसले के गर्थ्यो? पाप गर्थ्यो, पाप गर्थ्यो।
Yes, Joseph missed God, and then he can be united with wife of his Lord, and then he can make the sin. That's, yeah, missing God, missing God.
र चाहिँ अब ऊ चुक्न पुग्थ्यो, हेर्नुहोस् है, परमेश्वरलाई नसम्झेर कतातिर जान्थ्यो ऊ? पोथिफरको श्रीमती, आफ्नो मालिकको श्रीमतीतिर चाहिँ ऊ जान्थ्यो। त्यसरी चाहिँ बाटो बिराउनु होइन, चुक्नु भनेको चाहिँ पाप गर्नु हो, परमेश्वरलाई छोडेर अन्ततिर लाग्नु।
Yes, and then to miss God. Call it Hebrew word, hata.
परमेश्वरको अगाडि चुक्नु भनेको चाहिँ के हो? यो चाहिँ हाता भन्ने शब्द, पाप, हाता भन्ने शब्द।
Actually, he can be united with Satan, not with his God.
र ऊ चाहिँ वास्तवमा कोसँग मिल्न सक्थ्यो? शैतानसँग मिल्न सक्थ्यो, परमेश्वरसँग होइन।
And so we can say sin is the relationalist, actually relative words, the word of relationship, actually.
त्यही भएर पाप भनेको चाहिँ के हो? एउटा सम्बन्ध राख्ने कुरालाई पनि यसले प्रतिनिधित्व गर्छ, कोसँग राख्ने भने।
Okay, and then we can find the word to sin in the New Testament. The book of Luke, chapter 15, verse 21, we can see the word hamartano.
र अब नयाँ करारमा तपाईँले ग्रिक शब्दमा जुन चाहिँ पाप भन्ने कुरालाई तपाईँले देख्न सक्नुहुन्छ, लुकाको पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ, लुका 15:21मा।
Yes, a prodigal son confessed his sin to his father, says,
यो उडौते पुत्रले, हराएको छोराले आफ्नो बुवासँग चाहिँ यो आफ्नो पाप चाहिँ स्वीकार गरेका छन्।
Yes, he says, "Father, I have sinned against heaven and in your sight." Yes, in this verse we can find the word, yeah, sin against.
र चाहिँ
Hamartano.
अनि त्यस छोराले उनलाई भन्यो, पिताजी, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। तपाईँको दृष्टिमा पाप गरेको छु। त्यहाँ पाप भन्ने शब्द छ, हो त्यो शब्दलाई चाहिँ ग्रिकमा हामार्टानो भनेर भन्छ।
Yeah. I missed heaven and you.
मैले कसको विरुद्धमा पाप गरेको छु? स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा।
And then we can conclude righteousness, not sin. Righteousness is what?
र अब हामी हेर्छौँ यो धार्मिकता भनेको चाहिँ के रहेछ त त्यसो भए?
Righteousness is what?
धार्मिकता भनेको के रहेछ त्यसो भए?
Yes, being united with God.
परमेश्वरसँग के हुनु? एक हुनु। परमेश्वरसँग जोडिनु भनेको चाहिँ धार्मिकता हो।
Sin is what?
अब पाप भनेको चाहिँ के रहेछ फेरि?
Being united
कोसँग जोडिनु?
with Satan. Yeah.
शैतानसँग जोडिनु चाहिँ के रहेछ? पाप। धार्मिकता भनेको चाहिँ परमेश्वरसँग एक हुनु।
And so, yeah, later we will study about the righteousness by faith.
र पछि हामी चाहिँ यो विश्वासद्वारा धार्मिकता भन्ने विषयमा हामी पढ्छौँ।
Yes, we can never make the righteousness by ourselves.
र हामी चाहिँ आफू कहिले पनि आफैले आफैलाई धर्मी बनाउन सक्दैनौँ।
Only when we are to be united with our Father God, we can make the righteousness by our Father's love or grace.
र चाहिँ हामी परमेश्वरसँग एक नभइकन, उहाँको प्रेम र उहाँको अनुग्रह नभइकन हामी आफै कहिले पनि आफै धर्मी हुन सक्दैनौँ।
But Satan usually teaches us, yeah, make the righteousness by yourself.
शैतानले चाहिँ हामीलाई के भनेर सिकाएको छ? तिमी आफैले आफैलाई धर्मी बनाऊ, आफै धर्मी बनाऊ भनेर सिकाएको छ।
You must be righteous.
तिमी धर्मी हुनुपर्छ भनेर सिकाएको।
And so diligently make the righteousness.
एकदम मेहनत गरेर चाहिँ धार्मिकता बनाऊ भनेर चाहिँ भन्छ।
Yeah, to do something good. Yeah.
राम्रो राम्रो काम गर, असल असल काम गर,
And then you can be a righteous.
तिमी राम्रो काम गर, असल काम गर, तिमी आफै धर्मी हुन्छौ भनेर सिकाउँछ।
Actually, Buddha has taught us.
र बुद्धले चाहिँ यही कुरा सिकाउनु भएको थियो।
Yes, and then actually he was a servant of Satan. Very sorry.
र माफ गर्नुहोस्, अन्तत उहाँ कसको दास हुनुभयो? शैतान।
Very sorrowful. Very sad, actually.
एकदमै चिन्ताजनक कुरा हो।
We cannot make ourselves Buddha or righteous person by ourselves. Never.
र हामीले चाहिँ आफैलाई बुद्ध बनाउन सक्दैनौँ अथवा आफैलाई चाहिँ धर्मी मानिस आफैले आफैलाई कहिले पनि हामीले बनाउन सक्दैनौँ।
Yes, righteousness can be produced only by God when we are united with God.
धार्मिकता भन्ने कुरा कसले मात्रै दिन सक्नुहुन्छ? परमेश्वरले मात्रै दिन सक्नुहुन्छ, जब हामी उहाँसँग एक हुन्छौँ।
Actually, we don't know about the righteousness. Actually, we don't know about the sin.
र वास्तवमै भन्ने हो भने हामीलाई धार्मिकता भने के नि थाहा छैन, पाप भने के नि थाहा छैन।
Okay, we usually say of righteousness as relative righteousness. We call it relative righteousness.
र हामी यो धार्मिकतालाई चाहिँ यो सम्बन्धित धार्मिकता भनेर चाहिँ हामी भन्ने गर्छौँ।
But the Bible says of righteousness as absolute righteousness, perfect,
तर बाइबलमा चाहिँ धार्मिकतालाई चाहिँ सिद्ध धार्मिकता भनेर दिएको, एकदमै 100% सिद्ध धार्मिकता भनेर चाहिँ, सिद्ध धार्मिकता भनेर चाहिँ बाइबलले भन्छ।
totally perfect righteousness.
हामीले चाहिँ सम्बन्धित धार्मिकता भन्छौँ, होइन? हजुर, कुन चाहिँ? ए हामीले भन्ने चाहिँ होइन, तुलना गरेर गर्ने चाहिँ हजुर सम्बन्धित धार्मिकता भन्छ।
Yes, you usually compare our righteousness with others' righteousness.
र हामीले चाहिँ के गर्छौँ? हाम्रो धार्मिकता कोसँग तुलना गर्छौँ? अरूसँग, होइन? नापेर हेर्ने काम गर्छौँ।
And then we can say, yeah, I am more righteousness than you.
म चाहिँ तपाईँभन्दा अलि धर्मी छु भन्ने गर्छौँ हामी। मानिसको चाहिँ त्यस्तो छ।
Okay, let's go back to our topic, sin.
र फेरि हामी फर्क्यौँ हाम्रो यो विषय पाप भन्ने विषयमा हामी फर्किनेछौँ।
What is the sin in the Bible?
पाप भनेको के हो अरे बाइबलमा?
Yes.
United with Satan.
Yes. 1 John chapter 3, verse 4.
पहिलो यूहन्ना 3 अध्यायको 4 पद।
The Bible defines the sin is lawlessness of God.
र चाहिँ बाइबलमा स्पष्ट रूपमा भनिएको छ पाप भनेको चाहिँ के गर्नु हो? व्यवस्था भङ्ग गर्नु हो।
Yes. Lawlessness. Breaking the law of God.
परमेश्वरको व्यवस्था के गर्नु? भङ्ग गर्नु, व्यवस्थामा नरहनु भनेको चाहिँ पाप हो भनेर लेखेको छ पहिलो यूहन्ना 3:4 मा। ओ सरी,
What did he say? What did he say?
के भन्नुभयो तपाईँले? यता सोध्दै हुनुहुन्छ कि? So how we can know we are this much sinner, like how we can measure?
Okay. Yeah, to find that answer, we must go back to the Bible.
र अब त्यसको उत्तर पत्ता लगाउन हामी चाहिँ बाइबलमा हामी फर्किनुपर्छ।
Yes, very important question.
एकदम महत्त्वपूर्ण प्रश्न हो, धेरै राम्रो प्रश्न छ।
Okay, let's go back to the Word of God.
ल बाइबलमा हामी हेरौँ।
Yes, clearly the Bible says sin is the breaking the law of God.
बाइबलमा स्पष्ट रूपमा भनेको छ पाप भने के गर्नु हो? व्यवस्था भङ्ग गर्नु हो।
In order to know about the sin, we must know of the law of God.
पाप भने के हो भन्ने कुरा बुझ्नलाई हामीले परमेश्वरको व्यवस्था भने के हो भन्ने कुरा बुझ्नुपर्छ।
Okay, Romans chapter 4 verse 15 says, without the law, we can know of sin.
र रोमी 4 अध्यायको 15 पदले स्पष्ट रूपमा भन्दछ कि व्यवस्था बिना अपराध के हो भन्ने पनि हामी थाहा पाउँदैनौँ, पाप के हो थाहा पाउँदैनौँ।
And then, in order to know of sin, we must know of the law of God. What is the law of God?
र अब पाप थाहा हुनको लागि परमेश्वरको व्यवस्था भने के हो, परमेश्वरको कानुन के हो, त्यो थाहा पाउनुपर्छ। अब के हो त त्यो?
Okay, let's go to the law of God step by step.
र चाहिँ अब हामी परमेश्वरको कानुन, परमेश्वरको व्यवस्थामा हामी जानेछौँ एक एक गर्दै।
Only with the words of God,
मात्र परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ, मान्छेको सोचद्वारा हेर्ने होइन।
not human thinking. Yes, we must go back to the words of God. What does the Bible say?
र हामी जहाँ भए पनि बाइबलमै फर्केर आउनुपर्छ, बाइबलले के भन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ।
And then, what is the law?
अब यो व्यवस्था भनेको चाहिँ के हो त, कानुन भनेको के हो? परमेश्वरको कानुन।
Eh? Huh?
It's telling the one who don't know the laws, they are cursed. कोरियनमा भनिदिनु त सर अलि राम्रोसँग।
저주를 받을 것이다. Okay, good. Right. And then we must know what is the law.
ठिक कुरा। अब भनेपछि त हामीले यो व्यवस्था भनेको के हो भन्ने कुरा के गर्नु पर्यो? थाहा पाउनु पर्यो। के हो? थाहा छैन।
Yes. Yes, many people say of the law. But what does the Bible say about the law?
र अब धेरै मानिसले यो चाहिँ व्यवस्था भनेको के हो भन्ने गर्दछन्। अब बाइबलले ठ्याक्कै भनेको व्यवस्था चाहिँ के हो त?
Yes, remember,
सम्झिनुहोस्।
we can find the truth only in the words of God, in the Bible only.
र हामीले चाहिँ सत्यता मात्र परमेश्वरको वचन बाइबलमा मात्रै हामी सत्यता पाउनुपर्छ।
Yes, many theologians say about the sin.
र धेरै थियोलोजियनहरू, बाइबल विज्ञहरूले चाहिँ पापको विषयमा भनेका छन्।
But we must go back to the Word of God to answer the questions.
र हामी चाहिँ यसको उत्तर दिनलाई चाहिँ हामी बाइबलमा फर्किनै पर्छ, बाइबलबाटै, वचनबाटै दिनुपर्छ उत्तर।
Once again, Matthew chapter 4, verse 4.
Matthew 4 अध्यायको 4 पदमा भनिएको छ,
What does the Bible say? What does Jesus say?
येशूले के भन्नुभयो यो पदमा?
Man shall not live by bread alone, but shall live by what?
मानिस रोटीले मात्र बाँच्दैन, तर केबाट बाँच्छ?
Yes. By every word of God. Not word of God.
परमेश्वरको मुखबाट निस्केको हरेक वचनले अथवा प्रत्येक वचनले चाहिँ जीवित रहन्छ।
Every word of God.
प्रत्येक वचनले, हरेक वचनले भनेर भनेको छ।
But many people, say, yes, we shall live by the word of God. No, no, no. Jesus doesn't say so.
मानिसले भन्छ हामी परमेश्वरको वचनले बाँच्न सक्छौँ भनेर भन्छन्, त्यो होइन, येशूले त्यो भन्नुभएको छैन।
By the word of God, or by the every word of God.
येशूले के भन्नुभयो? परमेश्वरको वचनले बाँच्छ भन्नुभयो कि हरेक वचनले भन्नुभयो?
But they say, yes, we shall live by the word of God. And then they are saying the word of God and their own thinking. They mix their thinking with the word of God.
र चाहिँ र मानिसले चाहिँ हरेक वचन हेर्न छोडेर वचन मात्रै हेरेर त्यसपछि आफ्नो विचारलाई पनि त्यही वचनमा मिसाउने काम गर्छन् है, त्यसलाई मिसाएर
And then they usually present to their people, yes, this is the word of God.
अनि आफ्नो शब्द मिसाएर अनि यो चाहिँ परमेश्वरको वचन हो है भनेर आफ्नो मान्छेलाई भन्ने गर्छन्।
Yes, and then we must check their every word by the word of God, by the Bible.
र चाहिँ उनीहरूले बोल्ने, हरेक मानिसले बोल्ने प्रत्येक वचनहरू, शब्दहरू चाहिँ बाइबल अनुसार छ कि छैन भनेर हामीले जाँच गर्नुपर्छ।
Teacher, where is your words in the Bible? We should ask them.
र तपाईँले भनेको वचन चाहिँ कहाँ छ त खोइ वक्ता भनेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, खोइ कता छ त भनेर सोध्न मिल्छ।
साथीहरू निदाउनु भयो भने चिमोट दिनु है।
Yeah, I visited some church, and the pastor of that church, yeah, in the yeah, at he presented some Bible verse, and then he told many worldly things through his sermon. Yes, and then after that, my wife asked me, is his sermon the Bible sermon or his sermon? She asked me.
र चाहिँ एउटा चर्चमा उहाँहरू जानुभएको थियो, पास्टरले एउटा पद पढ्नुभयो अरे अनि अरू बाँकी चाहिँ सबै आफ्नो कुराहरू, संसारिक कुराहरू बताउनु भयो अरे। अनि उहाँको श्रीमतीले सोध्नुभयो, यो चाहिँ बाइबलकै वचन हो कि उहाँको आफ्नो वचन हो भनेर सोध्नुभयो।
Martin Luther said,
Martin लुथरले भन्नुभएको छ,
preach the word of God. Preach the word of God.
परमेश्वरको वचनलाई चाहिँ बाँड्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो।
Preach not the human thoughts.
मान्छेको विचारलाई बाँड्ने होइन।
Yes, we must study the words of God with the words of God.
र हामीले चाहिँ परमेश्वरको वचनलाई पढ्नुपर्छ परमेश्वरको वचनसहित, वचनबाट नै।
Okay, let's go to the Bible once again.
र हामी बाइबलमा जानेछौँ।
Yes, be careful, please. Yeah, be careful.
एकदम होसियार हुनु,
Not to preach the human thoughts.
मान्छेको कुरा प्रचार गर्ने होइन, मान्छेको विचार होइन, मात्र परमेश्वरको वचन प्रचार गर्ने हो।
Preach only the word of God. Yes, many pastors preach their own thoughts.
र धेरै पास्टर अगुवाहरूले चाहिँ आफ्नै विचारलाई प्रचार गर्ने गर्नुहुन्छ।
That's not the sermon, actually.
आफ्नै विचार प्रचार गर्नुहुन्छ नि त्यो वचन होइन, प्रवचन होइन।
Yes, I have heard many, many, yeah, human preachings, not Bible preaching.
र मैले धेरैवटा मानिसको प्रचार सुनेको छु, बाइबलको प्रचार सुनेको छु।
Yeah, very terrible, actually.
एकदम भयानक कुरा हो, डरलाग्दो कुरा हो यो कुराहरू भने।
We are just a channel. We are just channels.
हामी चाहिँ मात्र के हौँ? माध्यम हौँ, देखाउने माध्यम हौँ।
Okay, this morning, who is speaking?
यस आज बिहानी को बोल्दै हुनुहुन्छ?
This microphone.
यो माइकमा को बोल्दै हुनुहुन्छ?
It speaks.
यो माइक बोलिरह हो।
This microphone speaks now.
र यो चाहिँ माइक आफै बोलिरह हो।
Who is speaking now?
को बोल्दै हुनुहुन्छ?
Yes.
He's telling Moksani.
Yes, not I, but the Holy Spirit.
म बोलिरहेको होइन, को बोल्दै हुनुहुन्छ?
The Word of God is speaking to you.
पवित्र आत्मा चाहिँ मद्वारा बोल्दै हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ तपाईँमा चाहिँ यो आउँदैछ।
Listen, listen to the Word of God.
परमेश्वरको वचनलाई एकदम ध्यान दिएर सुन्नुहोस्।
Yes, once again, we are going back to the Word of God. What is the law?
अब हामी परमेश्वरको वचनमा फर्किनेछौँ, आउनुहोस्। अब यो व्यवस्था भनेको के हो? व्यवस्था अथवा कानुन।
Okay, we are going back to the Word of God.
अब हामी परमेश्वरको वचनतिर फर्किनेछौँ।
What does Jesus say of the law?
येशू ख्रीष्टले यो व्यवस्थाको विषयमा के भन्नुभयो?
Okay, we are going back to John chapter 10, verse 34 and 35.
हामी यूहन्ना 10 को 34 र 35
What does Jesus say?
तिर हामी जानेछौँ। येशू ख्रीष्टले के भन्नुभयो?
John chapter 10, verse 33, 34 says, Jesus says,
र यहाँ यो व्यवस्थाको विषयमा यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ,
Jesus answered them, "Is it not written in your law, I said, you are gods?"
के तिमीहरूकै व्यवस्थामा मैले भने तिमीहरू ईश्वरहरू हौ भनी लेखिएको छैन र?
Yes, in your law. It is not written in your law, I said, you are gods.
तिमीहरूको व्यवस्थामा भनेर चाहिँ यहाँ भनिएको छ कि के तिमीहरूकै व्यवस्थामा तिमीहरूका ईश्वरहरू हौ भनी लेखिएको छैन र भनेर चाहिँ येशूले भन्नुभयो।
Yes, we can find the word law in the sayings of Jesus.
र येशू आफैले पनि त्यहाँ चाहिँ के तिमीहरूकै व्यवस्थामा व्यवस्था भन्ने शब्द चाहिँ बताउनु भएको हामी यहाँ पाउँछौँ।
Yes, he quoted Psalms chapter 82, verse 6.
र येशू ख्रीष्टले चाहिँ यहाँ भजन सङ्ग्रह 82 अध्यायको 6 पदलाई भन्नु यहाँ चाहिँ समावेश गर्नुभएको छ।
Yes, in this Psalms, God says, "You are gods."
र चाहिँ यो यसमा चाहिँ, ओ सरी, ओ यस यस, र यसमा चाहिँ परमेश्वरले तिमीहरूका ईश्वर, प्रभुका प्रभु भन्ने कुराहरू चाहिँ यहाँ हामी पाउँछौँ।
Okay.
Bhajan.
Psalms is the law. Psalms is not the law, but the songs.
र चाहिँ यो भजन भनेको चाहिँ, भजन सङ्ग्रह भनेको चाहिँ व्यवस्था हो त? होइन, व्यवस्था होइन, तर यो के हो? भजन हो।
But Jesus said of the Psalms as the law.
तर येशू ख्रीष्टले चाहिँ यो भजन सङ्ग्रहलाई के भन्नुभयो? भजनलाई व्यवस्था भन्ने कुराहरू यहाँ लेख्नु भएको छ।
Usually, when I ask them to what is the law, and then they say usually, yeah, Ten Commandments. No.
र मैले चाहिँ धेरैचोटि चाहिँ व्यवस्था भने के हो भनेर सोद्धाखेरि धेरैले दिने उत्तर भनेको चाहिँ 10 आज्ञा भनेर हो।
Jesus said, what is the law? The law is, yeah, actually, verse 35, he says,
र चाहिँ अब यो व्यवस्था भने के हो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले 35 पदमा भन्नुभएको छ।
If he calls them gods to whom the word of God came, and the scripture cannot be broken. The scripture. Jesus says of the law, that is verse 13, 35, he said, the Bible, the scripture. The word of God is the law.
र चाहिँ John 10 verse 35.
Yeah.
र यूहन्ना 10को 35मा येशूले भन्नुभयो, जससँग परमेश्वरको वचन आयो तिनीहरूलाई उहाँले ईश्वरहरू भन्नुभयो भने अनि पवित्र शास्त्र भङ्ग हुन सक्दैन। पवित्र शास्त्रलाई, बाइबललाई नै चाहिँ येशू ख्रीष्टले के भन्नुभयो? व्यवस्था भनेर भन्नुभयो।
Yes. Bible is the law of God.
Bible भनेको परमेश्वरको के हो? व्यवस्था हो। बाइबल भनेको नै परमेश्वरको व्यवस्था हो अरे।
Okay, secondly,
अब अर्को कुरा हामी हेर्छौँ, दोस्रो कुरा हामी हेर्छौँ।
Matthew chapter 5, verse 17.
Matthew 5 अध्यायको 17 पद।
What did Jesus say?
येशू ख्रीष्टले के भन्नुभयो यहाँ?
Matthew chapter 5, verse 17, Jesus says, "Do not think that I came to destroy the law or the prophets. I did not come to destroy, but to fulfill."
येशूले भन्नुभयो, म चाहिँ व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। रद्द गर्न होइन, तर पुरा गर्न म आएको हुँ।
Okay, Jesus said of the law and the prophets.
येशू ख्रीष्टले के भन्नुभयो? व्यवस्था र अगमवक्ताहरू, भविष्यवक्ताहरू भन्नुभयो।
And then what is the law?
अब यो व्यवस्था भने के हो त?
Yes, at the days of Jesus, the Israelites divided the Old Testament into two parts.
र चाहिँ येशू ख्रीष्टको समयमा चाहिँ इजरायलीहरूले पुरानो करारलाई दुई भागमा विभाजन गरेर
The law and the prophets.
एउटा चाहिँ व्यवस्था हो भनेर पढ्थे, अर्को चाहिँ अगमवक्ताहरू हो भनेर पढ्थे।
Yes, the law is five books of Moses.
व्यवस्था भनेर चाहिँ मोशाले लेखेको पाँचवटा पुस्तकलाई होइन उहाँहरूले पढ्नुहुन्थ्यो।
Yes, they call it the law. Law, yeah. Books of the law, actually.
र चाहिँ मोशाले लेखेको पाँचवटा पुस्तकलाई चाहिँ व्यवस्थाको पुस्तकहरू भनेर चाहिँ
From Genesis to Deuteronomy.
पाँचवटा पुस्तकहरू, उत्पत्तिदेखि व्यवस्था।
Genesis, Exodus, Leviticus, Deuteronomy, Numbers, and Deuteronomy. Five books of Moses, they call it the law. And Jesus, yeah.
र यो पाँच पुस्तकहरू, उत्पत्तिदेखि व्यवस्थासम्मको यो पाँचवटा पुस्तकहरूलाई चाहिँ उनीहरूले व्यवस्थाको पुस्तकहरू भनेर चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटालाई चाहिँ।
And what is the prophets?
अब अगमवक्ताहरू भनेर चाहिँ कुनलाई भन्थ्यो त?
Yes, writings Writings of prophets.
अब यो चाहिँ यसलाई चाहिँ के भन्थ्यो?
Writings of prophets.
अगमवक्ताहरूको लेखहरू, अगमवक्ताहरूको लेखहरू भनेर चिन्थ्यो।
Yeah, from Joshua to Malachi.
कहाँदेखि? यहोशूदेखि मलाकीसम्म।
Written by the prophets.
यो सबै कोद्वारा लेखिएको हो? अगमवक्ताहरूद्वारा।
They call them the writings of the prophets. And yeah, abbreviatedly they say prophets. Law and the prophets.
र चाहिँ यहोशूदेखि मलाकीसम्म चाहिँ सबै अगमवक्ताहरू लेखा भनेर अगमवक्ताहरूको लेख भनिन्थ्यो। त्यस कारणले गर्दा अगमवक्ता भन्ने कुरा आयो।
Okay.
के भन्नुभयो? In here there is the book of history also.
Yes, of course.
यही भित्र पर्छ अरे इतिहासको पुस्तक पनि।
Later, Jesus divided the Old Testament into three parts.
र यो पदमा चाहिँ दुई भागमा येशूले विभाजन गर्नुभएको छ। फेरि पछि अर्को पदमा फेरि तीन भागमा विभाजन गर्नुभएको छ पुरानो करार।
Luke chapter 24, verse 44.
अब यो कुरा चाहिँ फेरि हामी लुका 24:44मा पाउँछौँ।
Jesus divided the Old Testament into three parts:
येशूले नै तीन भागमा फेरि पुरानो करारलाई के गर्नुभयो?
the law and the prophets, and finally Psalms.
विभाजन गर्नुभयो। तर येशू ख्रीष्टले फेरि 44 पदमा चाहिँ के भनेर भन्नुभयो? मोशाको व्यवस्था, अगमवक्ताहरू र भजनको पुस्तक भनेर तीन भागमा फेरि विभाजन गर्नुभयो येशू ख्रीष्टले।
Yes, but yeah, this is the actually traditional method of Jewish method of dividing the Old Testament.
र यो चाहिँ एउटा चाहिँ उसको एउटा चाहिँ तरिका मात्र, यहुदीहरूको चाहिँ एउटा परम्परा मात्र थियो, पुरानो नियमलाई चाहिँ कसरी विभाजन गर्ने भनेर विभाजित गरेर राखिएको हो।
Okay. Third,
तेस्रो कुरो हामी यो दोस्रो कुरा भयो, तेस्रो कुरातिर हामी जान्छौँ।
yes, we can, yeah, another definition of the law, we can find it Romans chapter 2, verse 21 to 23.
र अर्को जुन व्यवस्था भने के हो भन्ने कुराको जुन निष्कर्ष, अर्को यसको उत्तर चाहिँ हामी फेरि रोमीको किताबमा नि पाउँछौँ। रोमी 2 अध्यायमा, रोमी 2 अध्यायको 21 र 22, 21देखि 23सम्म हामी पाउँछौँ।
Yes, Apostle Paul says of the law, actually he says of the Ten Commandments.
र प्रेरित पावलले चाहिँ यहाँ व्यवस्थाको विषयमा भन्नुभएको छ। त्यो व्यवस्था भनेको चाहिँ उहाँले विशेष गरी 10 आज्ञाको विषयमा भन्नुभएको हो।
Yes, do not steal, do not commit adultery, something like that. Yeah.
र त्यहाँ चाहिँ लेखिएको छ होइन, रोमी 2:21देखि उता चाहिँ नचोर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु भन्ने कुराहरू त्यहाँ लेखिएको छ।
Ten Commandments, okay?
10 आज्ञाको कुराहरू त्यहाँ दिएको छ।
And then fourth,
अब चौथो कुरा चाहिँ
yes, the Bible says of the law,
बाइबलमा स्पष्ट, बाइबलमा चाहिँ यहाँ भनिएको छ जुन व्यवस्थाको विषयमा,
yes, Ephesians chapter 2, verse 15.
एफिसीको पुस्तक, एफिसी 2 अध्यायको 15, 2 अध्यायको 15 पदमा
Yes, we can find another law in the Bible.
अर्को व्यवस्था भने के हो भन्ने कुरा यहाँ पनि हामी बाइबलमा पाउँछौँ। एफिसी 2:15मा
Yes, actually, according to the King James Version,
king James भर्जनको अनुसार,
yeah, the King James Version translated this law, ceremonial law.
र यसलाई चाहिँ किङ जेम्स भर्जनले चाहिँ के भनेर यसलाई चाहिँ अनुवाद गरिएको छ भने विधि विधानको आज्ञाहरू भनेर चाहिँ, रीतिरिवाजको आज्ञाहरू, विधि विधानको आज्ञाहरू।
Do you know the word ceremony?
तपाईँलाई थाहा छ विधि विधान भन्ने?
Yeah, ceremonial laws include circumcision
र यो चाहिँ जति पनि चाडहरूको विधि विधानको चाहिँ नियमहरू छ, यसमा चाहिँ यो के अरे खतना भन्ने पनि,
and then priestly laws.
यो खतना पनि यसमै गाभिन्छ। त्यसपछि अर्को जति पनि पुजारीहरूलाई दिएको व्यवस्थाहरू छ, सबै यसमा चाहिँ गाभिन्छ।
Yes, many, many ceremonial laws we can find in the books of Moses.
र चाहिँ मोशाले लेखेको पुस्तकहरूमा चाहिँ धेरैवटा विधि विधानको व्यवस्थाहरू हामी पाउँछौँ।
Yes, these laws were called the law.
र यी कुराहरूलाई चाहिँ यो व्यवस्था भनेर भन्छ।
Yes, later if we have enough time, we will discuss about this ceremonial law, very important laws.
र यो चाहिँ विधि विधानको रीतिरिवाजको नियमहरू, जति पनि विधि विधानको चाहिँ व्यवस्थाहरू छ, यसको विषयमा पनि पछि समय भयो भने हामी धेरै कुरा गर्छौँ। एकदम महत्त्वपूर्ण।
About these laws, Apostle Paul says in Colossians chapter 2, verse 14 to 16, they are the shadows and types of Christ.
र चाहिँ यो विधि विधानको चाहिँ व्यवस्थाको विषयमा चाहिँ प्रेरित पावलले स्पष्ट रूपमा, प्रेरित पावलद्वारा परमेश्वरले भन्नुभएको छ, यो चाहिँ क्रुसको चाहिँ छाया मात्रै हो, येशू ख्रीष्टको क्रुसको छाया मात्रै हो।
Yes, as we have studied, seven Sabbaths in the festivals are the types and shadows of the salvation of Christ.
र चाहिँ जुन हामीले पढिहाल्यौँ, सातवटा जति पनि त्यहाँ चाडहरूको विषयमा हामीले पढेका थियौँ, त्यसले चाहिँ मुक्ति र येशू ख्रीष्टले दिने भविष्यको मुक्तिको विषयमा गर्ने एउटा चाहिँ यो प्रतिरूप मात्रै हो, स्वरूप, त्यो एउटा चाहिँ छाया मात्रै हो भनेर चाहिँ हामीले पढेका थियौँ।
Okay, later we will, yeah, I want to study with you about these laws, ceremonial laws, very important. Actually, finally, we can find the law in Romans chapter 2, verse 14 and 15.
र चाहिँ हामी पछि विधि विधानको नियम एकदम महत्त्वपूर्ण पाठ हो, त्यसमा पनि हामी पढ्छौँ। र अब अन्तत 5 नम्बरमा चाहिँ यो अब व्यवस्था भनेको के हो भन्ने कुरा रोमी 2:14 र 15मा हामी पाउँछौँ।
Yes, Apostle Paul there says, conscience is the law written on our hearts.
चेतना होइन, चेतना जुन भित्री विचार छ, त्यो चाहिँ हाम्रो हृदयभित्र लेखिएको व्यवस्था हो। के गर्ने नगर्ने भनेर चाहिँ त्यहाँ हाम्रो भित्रै हुन्छ अलरेडी भन्ने कुरा छ अर्को।
Yes. Gentiles who do not have the 10 Commandments written on the tablets, but they have no, but they have conscience. Conscience is the law written on the heart.
र चाहिँ बाइबलकै शब्द लेखिदिन्छु म, स्वभाव। र चाहिँ यद्यपि अन्य जातिहरूसँग यहाँ भनेको छ, किनभने अन्य जातिहरूसँग व्यवस्था छैन र पनि स्वभावैले व्यवस्थामा भएका कुराहरू उनीहरू गर्छन्।
Yes, and then we can conclude the law is all the words of God, whether it is written on the tablets or the papers or the heart, yeah, it doesn't matter. All the words of God is the law.
अब हामी निष्कर्षमा यसरी आउँछौँ, चाहे त्यो पेपरमा लेख्या होस् अथवा चाहिँ यो चेतनाबाट होस्, स्वभावबाट होस्, अथवा चाहिँ त्यो चाहिँ शिलापाटीमा लेखा होस्, जेसमा लेखेको भए पनि व्यवस्था भनेको चाहिँ परमेश्वरको सबै वचन, परमेश्वरको वचन चाहिँ के हो? व्यवस्था हो।
Yes, by what did God create this world?
परमेश्वरले यो संसार के द्वारा बनाउनु भयो? Word.
Yes, by word.
वचनद्वारा।
By the word of God, He created us.
उहाँको वचनद्वारा चाहिँ उहाँले बनाउनु भयो, हामीलाई बनाउनु भयो।
That is, that is, by the law He created us.
त्यो के हो?
He created the whole world.
भनेपछि के रहेछ? उहाँको व्यवस्थाद्वारा, उहाँको वचन भने के हो? व्यवस्था। उहाँको व्यवस्थाद्वारा सारा संसार उहाँले के गर्नुभयो? सृष्टि गर्नुभयो।
By word means, by the word means, by the law.
वचनद्वारा भनेको के हो? परमेश्वरको व्यवस्थाद्वारा।
Yes, and then we have God's law in our bodies, not only in our bodies, but also in our soul, in our spirit also.
र चाहिँ हाम्रो चाहिँ शरीरमा, हाम्रो चाहिँ मनमा, हाम्रो हृदयमा, हाम्रो आत्मामा चाहिँ के छ? परमेश्वरको व्यवस्था छ।
And so the physical law of our bodies is also the law of God.
र हाम्रो शरीरको जुन चाहिँ शारीरिक जति पनि व्यवस्थाहरू छन्, त्यो पनि परमेश्वरले नै हालिदिनु भएको कुरा हो।
And then we should keep the law of the health of our body.
र त्यही भएर हाम्रो शरीरको नियम पनि, व्यवस्था पनि, जुन स्वस्थ हुने व्यवस्थाहरू छ, त्यसलाई पनि हामीले मान्नुपर्छ।
Once again, what is the first law that God has given to Adam in diet?
पहिलो व्यवस्था के दिनुभयो परमेश्वरले आदमलाई? डाइट, खानेकुरा के दिनुभयो पहिलो व्यवस्था, पहिलो कानुन?
What did God give Adam?
के दिनुभयो परमेश्वरले आदमलाई?
Food? Fruits, yeah.
फलफुल दिनुभयो।
And then if we go back to the original diet, yeah, we can be healthy.
र यदि तपाईँ चाहिँ सक्कली खाना जुन परमेश्वरले पहिला दिनुभएको थियो त्यसमै फर्किनु भयो भने तपाईँ स्वस्थ हुनुहुनेछ।
Did our God give Adam and Eve meats?
के परमेश्वरले हाम्रो आदम र हवालाई परमेश्वरले मासु दिनुभयो?
No. And then,
दिनु भएन।
yeah, we want to be restored to our original diet.
र हामी चाहिँ हाम्रो सक्कली खानातिर फर्किन आवश्यक छ, पुनर्स्थापना।
So we cannot give you meats.
त्यही भएर हो हामीले चाहिँ तपाईँहरूलाई मासु नदिएको हो।
Yeah, please understand this.
त्यही भएर यो कुरा बुझिदिनु होला।
This is the training.
र यो चाहिँ तालिम हो। त्यही भएर
Training going back to Eden.
यो तालिम कहाँ फर्किने तालिम हो? अदनको बगैँचातिर फर्किने तालिम।
Yeah, sometimes maybe you may complain, why don't they give us meat?
र कहिलेकाहीँ तपाईँहरूले चाहिँ अब त्यो गनगन गर्न सक्नु होला अथवा सोच्न सक्नु होला, किन मासु दिएनन् भन्नु होला।
I like fried chicken, and then why don't they give us Chicken, fried chicken?
chicken? र चाहिँ मलाई चाहिँ एकदम फ्राई गरेको चाहिँ कुखुराको मासु खानु मन लागिरहेको थियो भन्ने लाग्ला, होइन?
Okay, sorry, very sorry.
माफ गर्नुहोस्।
But yeah, we must train ourselves in going back to the diet of Eden.
र हामीले चाहिँ आफूलाई चाहिँ अदनको बगैँचामा दिएको जुन पहिलो हाम्रो जुन भोजन छ, त्यही खाने तालिमतिर हामीले आफूलाई ढाल्न सिक्नुपर्छ।
Okay, please follow the word of God.
कृपया परमेश्वरको वचन पछ्याउनुहोस्।
Maybe after 40 days, you may be more healthy.
र सायद अबको 40 दिनपछि तपाईँहरू अझ धेरै स्वस्थ हुनुहुनेछ।
Think of Daniel.
दानियलको विषयमा सोच्नुहोस्।
Yeah, he did refuse meats and wines.
र दानियलले चाहिँ मासु, त्यसपछि त्यहाँ भएको रक्सीहरू जति त्यो म खान्न भनेर चाहिँ उसले इन्कार गरे।
After 10 days,
10 दिनपछि
his face looks very healthy. And then
10 दिनपछि चाहिँ दानियलको मुहार चाहिँ, दानियलको अनुहार चाहिँ के भयो? अरूभन्दा स्वस्थ देखियो।
Yes, and so, yeah, we give you not white rice, but brown rice.
त्यही भएर हामीले तपाईँहरूलाई चाहिँ सेतो चामल होइन, ब्राउन राइस दिएका छौँ, खैरो चामल,
containing the life.
जसमा चाहिँ जीवन छ।
In the germ of the rice, there is life.
र चाहिँ त्यो खैरो चामलमा चाहिँ त्यसमा चाहिँ भ्रूण छ, त्यसमा चाहिँ बिउ छ।
And so please chew more.
जीवन छ। र त्यही भएर त्यसलाई खाँदा चाहिँ अलि धेरै चपाएर खानुहोस्।
Okay?
हुन्छ?
Yeah.
अर्कै चपा सम्झेर मजाले चपा।
Yes, many people usually says to me, "You are 60s?"
धेरै मान्छेले मलाई सोध्नुहुन्छ, तपाईँ 50 वर्ष हुनुभयो, 60 वर्ष पुग्नुभयो कि भनेर सोध्छु।
You are 50s? Thank you, thank you. Yeah. Thank you. I'm not 50s, but I'm under 90s.
र चाहिँ म 60 50 होइन, राम्रो गेस गर्नु, धन्यवाद, तर।
तर म चाहिँ 90को मुनितिर छु भनेर भन्नुभयो अरे, भन्नुहुन्छ।
I have been a vegetarian for more than 50 years. And then, yes, my friends are so old.
र चाहिँ उहाँ 50 वर्षभन्दा बढी भयो शाकाहारी हुनुभएको, उहाँको साथीहरू चाहिँ धेरै बुढा बुढा छन्।
They eat fishes, meats, all kinds of meats.
र मेरो साथीहरूले चाहिँ मासु अनि माछा धेरै प्रकारको कुराहरू खान्छन्।
They are usually bald, no hair.
त्यसपछि उहाँहरू चाहिँ धेरै जस्तो खुइले भइसक्नु भयो अरे, तालु खुइले भइसक्नु।
And then they said, usually they said to me, yeah, why? Why don't you eat the meat? This village delicious food. You did eat, yeah, in your childhood.
र उहाँको
Yeah, why?
उहाँको साथीहरूले भन्नुहुन्छ अरे, बच्चादेखिबाटै नखा हो र, किन नखाने यो मासु, कति मिठो छ, खाऊ भनेर साथीहरूले भन्नुहुन्छ अरे उहाँको साथीहरूले बेला बेला भन्नुहुन्छ अरे।
I thank God.
म परमेश्वरलाई धन्यवाद दिन्छु।
Yes, for giving me His word.
उहाँको वचन मलाई दिनुभएको लागि।
This word.
उहाँको वचन
I have just followed His word.
र उहाँले जे भन्नुभएको छ वचन, त्यही चाहिँ मैले पछ्याउनु पर्छ।
Please follow the word of God only.
कृपया परमेश्वरको वचनलाई पछ्याउनुहोस्।
And then you will be more healthy.
र तपाईँ चाहिँ अझ धेरै स्वस्थ जीवन जिउनुहुनेछ।
We are going back to
हामी कहाँतिर, कता फर्किँदैछौँ?
Eden.
अदनको बगैँचातिर हामी फर्किँदैछौँ।
Right?
हो कि होइन?
Where are you going back?
कता हामी फर्किँदैछौँ?
Where are you going back?
कता फर्किँदैछौँ हामी?
Heaven.
स्वर्गतिर हामी फर्किँदैछौँ।
Restore the heaven.
र अब पुनर्स्थापना को स्वर्गतिर हामी फर्किँदैछौँ, नयाँ स्वर्ग।
Yeah, please. Please don't go back to the world.
अब फेरि संसारतिर नफर्किनुहोस्।
We are on the way to Eden.
र हामी चाहिँ अब अदनतिर, स्वर्गतिर जाने बाटोमा हामी हिँडिरहेका छौँ।
Right? Right?
हो।
We are going back to the world or we are going back to the Eden?
अब हामी संसारतिर फर्किनेतिर लाग्दैछौँ कि अब अदनको बगैँचातिर, स्वर्गतिर जानेतिर लाग्दैछौँ?
Yes, we are going back to Eden.
हामी चाहिँ स्वर्गीय अदनमा जाँदैछौँ। What about eggs?
Egg, yeah. Actually, in the Garden of Eden, yes, maybe, I think God did not permit us to eat the egg and milk. Yeah, because there are so many delicious fruits.
र चाहिँ
And so, yeah.
अदनको बगैँचामा चाहिँ यो दुध र अन्डा पनि परमेश्वरले चाहिँ त्यहाँ अनुमति दिनुभएको, किन भन्दा धेरै राम्रो राम्रो फलफुलहरूले चाहिँ त्यहाँ भरिदिनु भएको थियो।
But after the fall, after sin, God permitted us to eat the vegetables, actually.
र चाहिँ पाप पछि चाहिँ होइन, त्यसपछि चाहिँ परमेश्वरले यो सागसब्जीहरू, सब्जीहरू खानु भनेर चाहिँ भन्नुभयो।
Yes, after the sin, Genesis chapter 3, verse 18,
र पाप पछि
God permitted us to eat the vegetables.
र पाप आइसकेपछि, पाप गरिसकेपछि चाहिँ परमेश्वरले मानिसलाई भन्नुभयो 3:18मा, उत्पत्ति 3:18मा सागसब्जी लगाएर खानु।
Yes. Originally, vegetables are not ours.
र वास्तवमा यो सागसब्जीहरू पनि हाम्रो होइन वास्तवमा।
Yes, those are for animals.
वास्तवमा परमेश्वरले घाँस सागसब्जीहरू चाहिँ कसलाई भनेर दिनुभएको थियो? जनावरहरूलाई होइन, पशुहरूलाई भनेर दिनुभएको थियो।
Yes. Cabbage, spinach,
र यो जति पनि बन्दा, होइन?
Carrots, radish.
पालक, त्यसपछि यो चाहिँ गाजर, मुला।
Yeah, those are animals.
र वास्तवमा यो सबै चाहिँ कसलाई दिनुभयो हो?
Animals, yeah, right.
पशु एनिमललाई दिनुभयो वास्तवमा।
But yeah, God cursed the earth, and then the earth has lost the power. And so God permitted us to eat the vegetables.
र परमेश्वरले भूमिलाई श्रापित तुल्याउनु भयो, भूमिलाई श्रापित होस् भन्नुभयो। र यो भूमिले चाहिँ अब राम्रो उत्पादन गर्न सकेन, अब सक्दैन, त्यही भएर परमेश्वरले त्यो पनि मानिसले खानु भनेर अनुमति दिनुभयो पापपछि।
And so God permitted us to eat the egg and milk.
र त्यसपछि अन्डा र दुध पनि खानु भनेर पछि परमेश्वरले अनुमति दिनुभयो, होइन?
Yes, but if possible, do not eat the egg and milk.
तर सकेसम्म यो अन्डा र दुध पनि
Yes, it is the best.
नखानुहोस्। त्यो चाहिँ बेस्ट, उत्तम कुरा हो अरे। साथी सुत्नु भएको छ भने चिमोट दिनु है।
But you feel so weak, and then you can eat the egg and milk.
र चाहिँ
If you feel weak, yeah, you can eat the egg and milk.
तर तपाईँले आफूलाई एकदम कमजोर महसुस गर्नुभयो भने, आफ्नो शरीर कमजोर भएको महसुस गर्नुभयो भने अन्डा र दुध तपाईँले
Yes, actually, personally, after my wife's death, I became so weak because of sorrow.
र म पनि मेरो श्रीमती बितेपछि धेरै चिन्तित भएर एकदम कमजोर भएँ।
And I began to eat the egg and milk.
र त्यसपछि मैले अन्डा र दुध खान थालेँ।
But I take only natural organic egg and milk only.
र त्यसपछि जुन वास्तविक, जुन एकदमै राम्रो अर्ग्यानिक होइन, जुन अन्डा अनि त्यो दुध पनि प्योर दुध, त्यस्तो चाहिँ खान थालेँ।
Yes.
केही नमिसाएको।
After losing my wife, actually I became so weak.
र मेरो श्रीमती बितिसक्नु भएपछि म धेरै नै कमजोरी भएँ।
And so I began to eat.
र त्यसपछि चाहिँ मैले दुध र अन्डा खाएँ।
But that is not the best.
तर वास्तवमा त्यो उत्तम चाहिँ होइन।
But according to your health condition, you may eat the egg and milk.
तर तपाईँको स्वास्थ्य अवस्थालाई हेरेर तपाईँले दुध अन्डा चाहिँ तपाईँको अवस्था के छ त्यो
But remember, we are going back to Eden.
तर यो कुरा चाहिँ नबिर्सिनु, सम्झिनुहोस्, हामी कता फर्किँदैछौँ? अदनको बगैँचामा फर्किँदैछौँ।
Yes, if you teach your people to be healthy, more healthy, please, yeah, teach them the pattern of our original diet.
र तपाईँले आफ्नो मानिसहरूलाई स्वस्थ हुनको लागि हाम्रो सक्कली खाना के हो भन्ने कुरा चाहिँ सिकाउनुहोस्।
Yes, your blood may be more clean, cleaner.
र त्यसपछि तपाईँको रगत चाहिँ एकदम
That your brain can work.
तपाईँको रगत एकदम सफा हुँदै जान्छ अनि तपाईँको दिमागले राम्रोसँग काम गर्न सक्छ।
More. Yes, every day, as I told you, every early morning I used to wake up early and pray and open my Bible.
र मैले भनिहालेँ, म प्रत्येक बिहानै उठ्छु र उठेर प्रार्थना गर्छु र बाइबल म खोल्छु।
Yes, before opening my Bible, I usually repent of my sins.
Bible पल्टाउनुभन्दा पहिले म चाहिँ मेरो पापहरू पहिला पश्चाताप गर्ने गर्छु।
And then I ask God, please open your words.
र परमेश्वरलाई म भन्छु, परमेश्वर, तपाईँको वचन मलाई देखाउनुहोस्, तपाईँको वचन मलाई सिकाउनुहोस्।
Teach me your words. As you have seen me, I have no any note.
र तपाईँले चाहिँ देख्दै हुनुहुन्छ, मैले कुनै पनि नोट लेखेर तयारी गरेर ल्याएको छैन।
Every morning, the Holy Spirit writes His words on my brain.
र प्रत्येक बिहानी चाहिँ पवित्र आत्माले आफ्नो वचन चाहिँ मेरो दिमागमा लेखिदिनुहुन्छ।
I just deliver the words of God written on my heart.
र जुन उहाँले लेखिदिनु भएको छ त्यही कुरा म तपाईँहरूलाई यहाँ आएर बताउँछु।
This is my treasure.
र मेरो सम्पत्ति भनेको चाहिँ वचन हो।
Yes, God's word is my treasure.
परमेश्वरको वचन, जुन लेखिएको वचन चाहिँ मेरो सम्पत्ति हो।
Yes, His words were written on my heart by the Holy Spirit.
र पवित्र आत्माद्वारा मेरो दिमागमा, मेरो मनमा उहाँको वचन लेखिएको छ।
Yes, once again, please preach the word of God.
लेखिनुहुन्छ। फेरि म भन्न चाहन्छु, परमेश्वरको वचन प्रचार गर्नु, मान्छेको वचन होइन,
Not human words, the word of God only.
परमेश्वरको वचन मात्रै के गर्नुहोस्, प्रयोग गर्नुहोस्, वचन प्रचार गर्नुहोस्।
This is my real prayer.
र यो चाहिँ मेरो वास्तविक प्रार्थना अनि आह्वान तपाईँहरूको लागि हो।
Appeal. Okay, let's go back to our topic.
र अब हाम्रो पाठमा फेरि फर्क्यौँ।
Once again, what is the law?
यो व्यवस्था भनेको के हो अरे?
What is the law of God?
व्यवस्था।
Yes, all the words of God.
परमेश्वरको हरेक वचन, सबै वचन चाहिँ के हो? व्यवस्था। त्यही भएर हामी पनि पापी हौँ, त्यही भएर हाम्रो लागि हो, होइन? हजुर, सबैको लागि हो। तपाईँकै कुरा सहमति दिनुभएको हुन्छ, धन्यवाद।
Yes, of course.
हजुर, ठिक ठिक कुरा भन्नुभयो।
यो टपिकमा हामी ब्याक हुनु पहिला आदमकै यसमा जानु होइन, जानु दुध खाने सम्बन्धमा आयो।
सम्बन्धमा जाँदै गर्दाखेरि त अब हामी धेरै साइन्सले पनि धेरै कुराहरू के कुरा भएको भने विशेष गरी जुन हामीले युज गरेको यो क्लोथहरू छ नि, त्यसमा धेरै रासायनिक कुराहरू युज मिस्टेकली मान्छे धेरै क्यान्सरहरू लाग्ने, धेरै रोगहरू लाग्ने। के त अब हामी त्यो फेरि त्यही आदम केसमा गयो भने के हामी नङ्गान्ता हुने त? त्यो त लुगाहरू पनि त हाम्रो लागि त नराम्रो हो नि त।
우리 옛날 옷을 돌아가려고 했는데 지금 이제 우리가 입고 있는 옷은 화학물질이 너무 많이 들어가고 이게 몸에 안 좋은데 거기 들어가면 이제 우리가 다시 옷을 벗고 살아야 돼.
What about clothes?
Okay.
Cloth, yeah, cloth.
Yes, we will recover our original cloth.
र अब हामीले हाम्रो सक्कली वस्त्र पनि पाउनेवाला छौँ अरे चाँडै।
What was our original cloth that God has given us?
र हामीलाई परमेश्वरले दिनुभएको सक्कली वस्त्र चाहिँ के हो, के दिनुभएको थियो?
Romans chapter 3, verse 23.
रोमी 3 अध्यायको 23 पदमा यहाँ लेखे।
Our original cloth was the light of God, was the glory of God.
र के को वस्त्र थियो हाम्रो? धार्मिकताको वस्त्र, ज्योतिको वस्त्र चाहिँ हाम्रो सक्कली कपडा हो।
Yes, by sin we lost our original cloth, God's glory.
हाम्रो महिमाको वस्त्र चाहिँ, हाम्रो चाहिँ सक्कली वस्त्र चाहिँ हामीले पापले गर्दा के गर्नु पर्यो? गुमाउनु पर्यो।
Seven colored light.
7 colour, 7वटा रङको चाहिँ प्रकाश भएको वस्त्र थियो अरे हाम्रो, इन्द्रेणी जस्तो।
Yeah, seven colored. Red, blue, yellow, yeah, something like this.
र यसरी चाहिँ रातो कालो, रातो कालो हरियो, त्यस्तो खालको वस्त्र, त्यस्तो खालको राम्रो महिमित वस्त्र थियो अरे।
Yes, we were clothed with the glory of God.
र त्यो परमेश्वरको महिमाको वस्त्र हामी के गर्नेछौँ? फेरि पहिरहनेछौँ, लगाउनेछौँ। आमेन।
Okay, let's go on. And then, yes, the characteristics of the law of God are the same with the characters of God.
र जुन परमेश्वरको वचन व्यवस्थाको चरित्र छ, परमेश्वरको चरित्रसँग उस्तै छ, एउटै हो।
Okay, Romans chapter 7, verse 10.
रोमी 7 अध्यायको 10 पद
The law of God leads us to life.
यहाँ के भन्दछ भने रोमी 7:10 मा जुन आज्ञा जीवनको निम्ति दिएको थियो, आज्ञाले चाहिँ जीवन दिन्छ भन्ने कुरा भन्छ।
Okay, and second, Romans chapter 7, verse 12.
रोमी 7 अध्यायको 12 पदमा
Yes, the law of God, holy, just, and good.
र चाहिँ परमेश्वरको आज्ञा चाहिँ के छ? पवित्र, हैन, निष्पक्ष र पवित्र छ। सरी, व्यवस्था पवित्र, न्यायसँग, न्यायपूर्ण र असल छ। अर्कै पदमा हेरेछु कि मैले। व्यवस्था पवित्र छ, आज्ञा पनि पवित्र छ, न्यायपूर्ण र असल छ भन्ने कुरा चाहिँ यहाँले दिएको छ। न्यायपूर्ण र असल छ।
Okay. God is holy?
के परमेश्वर पवित्र हुनुहुन्छ?
Yes. And then his law also holy.
उहाँको व्यवस्था पनि के छ? पवित्र छ।
And then his law liberates, liberates us from all disasters, from all sins.
त्यसपछि र हाम्रो सबै जुन विनाशबाट, अपराधहरूबाट उहाँको नियमले, उहाँको व्यवस्थाले हामीलाई के गर्छ? बचाउने काम गर्छ, छुटाउने काम गर्छ। 12।
Yes, and then James, Jacob chapter 1, verse 24, 25.
याकुब 1 अध्यायको 25 पदमा
Yes, the Bible says, the law of liberty.
स्वतन्त्रताको सिद्ध व्यवस्था भनेर चाहिँ दिएको छ। स्वतन्त्र
Yes, the law of God gives us liberty.
परमेश्वरको व्यवस्थाले हामीलाई के दिन्छ? स्वतन्त्रता दिन्छ।
And then James chapter 1, verse 25 says, the law of God is perfect.
4। र त्यसपछि यो 25 7 1 को 25 पदले नै अर्को भन्छ, परमेश्वरको व्यवस्था के छ? सिद्ध, सिद्ध छ।
Yes, all the law of God are perfect, right?
र परमेश्वरको व्यवस्था चाहिँ के छ? सिद्ध छ।
Yes, that law liberates From sin and from disaster, from death.
र चाहिँ यसले चाहिँ हामीलाई स्वतन्त्र पाप, विनाश, मृत्युबाट चाहिँ परमेश्वरको व्यवस्थाले हामीलाई स्वतन्त्रता दिन्छ।
And so the law of God is good, right?
र परमेश्वरको व्यवस्था चाहिँ असल छ, होइन त? त्यसो भए
Yes, but some people, yeah, say the law of God is not good because that law captivated us.
कति मान्छेले भन्छ परमेश्वरको व्यवस्था एकदम राम्रो छैन, त्यसले चाहिँ हामीलाई कैदी जस्तो बनाउँछ भनेर भन्छ कति मान्छे।
No, the Bible says the law of God is good, holy, just, perfect. Yeah.
तर बाइबलले भन्दछ परमेश्वरको वचन पवित्र छ, असल छ, सिद्ध छ, स्वतन्त्रता दिन्छ भनेर परमेश्वरको वचनले भन्दछ।
The law of God leads us to life.
परमेश्वरको व्यवस्थाले हामीलाई कतातिर डोर्याउँछ? जीवनतिर भनेर।
जीवनतिर।
जीवनतिर।
तिर?
Yes.
जीवनतिर। Okay, जीवनतिर।
जीवनतिर चाहिँ
Life. Yeah. Huh? Toward life.
जीवनतिर डोर्याउँछ।
Yes. But Satan has taught us the law of God is not good.
तर शैतानले के सिकाएको छ हामीलाई? परमेश्वरको व्यवस्था के छैन? असल छैन।
But what does the Bible say?
तर बाइबलले के भन्छ हामीलाई? सिद्ध।
Yes, you and I are already captivated by the thoughts of Satan.
अब तपाईँ र म चाहिँ हाम्रो सोचाइ विचारहरू कसको कैदमा भइसकेका रहेछौँ? शैतानको।
Yes, you are still now captivated by Satan's thoughts.
र तपाईँ र म चाहिँ अहिले पनि शैतानको विचारको कैदमा हामी गएका छौँ।
Yes, the law is so strict.
हामीले के भन्छौँ? व्यवस्था एकदम कठिन छ भनेर भन्छौँ।
Yeah, don't do that, don't do that. Yeah, it's so strict.
यो नगर्नु, त्यो नगर्नु, ओहो भनेर हामी भन्छौँ।
Right?
हो कि होइन?
Yes, and then they say usually, yeah, Jesus liberated us from this sin. Yes, and then Jesus is free, but the law is not free, actually.
र चाहिँ येशू ख्रीष्टले हामीलाई स्वतन्त्रता दिनुभयो भनेर भन्छौँ र यसोमा हामीले स्वतन्त्र पाएका छौँ। यसको मतलब व्यवस्थाबाट चाहिँ स्वतन्त्र पाएको हो, व्यवस्था पाएको हो, व्यवस्था त्यो भयो।
And even they teach their people, yes, by the faith in Jesus, we were liberated from the law.
यसुमा विश्वास गरिसकेपछि हामीले व्यवस्थाबाट छुटकारा पायौँ भनेर चाहिँ धेरै मानिसले सिकाउने गर्दछ।
The Bible doesn't say so.
बाइबलले त्यस्तो भन्छ? भन्दैन।
Yes, faith liberates us from the curse of the law, not from the law.
र चाहिँ विश्वासले हामीलाई व्यवस्थाबाट निकालेको होइन, व्यवस्थाबाट हुने श्रापबाट चाहिँ हामीलाई छुटकारा दिएको हो।
Yes, they distorted, they changed the words of God.
विश्वासले परमेश्वरको वचनलाई के गरेको छ? यताउति बङ्गाएको, घुमाएको अवस्था छ।
Romans chapter 3, verse 31.
रोमी 3 अध्यायको 31 पद। रोमी 3 अध्यायको 31।
Apostle Paul says clearly,
यहाँ प्रेरित पावलद्वारा परमेश्वरले भन्नुभएको छ।
what did he say?
के भन्नुभएको छ उहाँले यहाँ?
Do we then make void the law through faith? Certainly not. On the contrary, we establish the law.
तब के हामी विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने त? कदाचित होइन, बरु हामी व्यवस्थालाई कायम पो राख्छौँ भनेर भने। आमेन।
Yes, once again, Jesus liberated us from the curse of the law, not from the law.
येशू ख्रीष्टले हामीलाई चाहिँ पापबाट आउने जति पनि श्रापहरू छ त्योबाट चाहिँ हामीलाई छुटकारा दिनुभएको हो, व्यवस्थाबाट नै छुटकारा दिनुभएको होइन।
Yes, Galatians chapter 3, verse 13. Galatians chapter 3, verse 13.
Galati 3 अध्यायको 13 पदमा भन्दछ,
Jesus has redeemed us from the curse of the law, not from the law.
Galati चाहिँ यहाँ 3 को 13मा चाहिँ येशूले के भन्नुभयो भने हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा, व्यवस्थाबाट आउने जति पनि श्रापहरू छ त्योबाट चाहिँ के गर्नुभयो अरे? छुटकारा दिनुभयो।
But Satan distorted, Satan changed the Bible.
तर शैतानले बाइबललाई के गरिदियो? टेढोमेढो पारिदियो, मोडिदियो।
Yes, and then he said, yes, you don't have to keep the law of God because Jesus liberated you from the law.
शैतानले के भन्थ्यो? अब तिमीहरूले व्यवस्था पालना गर्नु पर्दैन, किन भन्दा येशूले व्यवस्थाबाट नै तिमीहरूलाई के गरिसक्नुभयो? छुटकारा दिइसक्नुभयो भनेर भन्यो।
After believing in Jesus, can we commit adultery with a beautiful woman?
के अब येशूलाई विश्वास गरेँ मैले भनेर हामीले सुन्दर स्त्री देख्ने साथै व्यभिचार गर्न मिल्छ?
Yes, Jesus liberated from the law, and then I can commit adultery with you.
व्यवस्थाबाट मलाई येशूले छुटकारा दिइसक्नुभयो, त्यही भएर म तिमीसँग चाहिँ व्यभिचार गर्न चाहन्छु भन्न सक्छौँ हामी।
Yeah.
अब विश्वासद्वारा म छुटकारा भइसकेँ भनेर
Once again, what does the Bible say?
बाइबलले के भन्छ?
Jesus has redeemed us from the curse of the Lord.
र येशूले चाहिँ व्यवस्थाको श्रापबाट चाहिँ हामीलाई के गर्नुभयो? छुटकारा दिनुभएको।
By faith, we establish the Lord of God firmly.
विश्वासद्वारा हामी परमेश्वरको व्यवस्थालाई के गर्न सक्छौँ? स्थापित गर्न सक्छौँ।
John chapter 8, verse 11.
यूहन्ना 8 अध्यायको 11 पद।
Yes, to the adulterous woman, Jesus said, neither do I condemn you. And go, and go, sin again, and then I will forgive you again.
म तिमीहरूलाई भन्दछु, तिमीलाई म दोषी ठहराउँदिनँ, जाऊ र फेरि पाप गर, म फेरि तिमीलाई क्षमा दिन्छु भन्नुभयो येशूले, होइन?
And go and sin no more.
के भन्नुभयो येशूले? जाऊ र फेरि के नगर? पाप नगर।
Actually, that is the promise.
र त्यो चाहिँ वास्तविक प्रतिज्ञा हो।
Yes, God will make us not to sin again.
र येशू ख्रीष्टले हामीलाई फेरि पाप नगर्ने बनाउन चाहनुहुन्छ।
By whom?
कोद्वारा?
By the Holy Spirit.
पवित्र आत्माद्वारा।
Okay, later we will study about this topic, righteousness by faith.
र पछि हामी चाहिँ यो विश्वासद्वारा धार्मिकता भन्ने महत्त्वपूर्ण पाठ पढ्नेछौँ।
Okay, don't misunderstand the words of God.
परमेश्वरको वचनलाई गलत रूपमा नबुझ्नुहोस्।
Don't change the word of God by your own thinking.
परमेश्वरको वचनलाई अदल बदल नगर्नुहोस् आफ्नै सोचले।
Yes, we just follow the word of God.
जे लेखेको छ त्यसलाई नै हामीले पछ्याउनुपर्छ।
Oh, sorry, time is over.
र समय सकिएको छ,
Okay, let's pray.
आउनुहोस् प्रार्थना गरौँ।
Father, thank you for giving us this morning your wonderful words.
पिता, धन्यवाद छ तपाईँको अचम्मको वचन यस बिहानी हामीलाई दिनुभयो।
Father, please let us listen only to your words.
प्रभु, हामीलाई मात्र तपाईँको वचन सुन्नेहरू बनाउनुहोस्।
Let us only follow your words.
हामीले मात्र तपाईँको वचन पछ्याउन सकौँ।
Please help us be deceived with Satan's thoughts.
र प्रभु, शैतानको जति पनि विचारहरू छ त्योबाट हामी भ्रममा नपर्नको लागि हामीलाई सहायता गर्नुहोस्।
Please cleanse us with the blood of your Son, Jesus,
र प्रभु, तपाईँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई धुनुहोस्, शुद्ध पार्नुहोस्
and recreate us into your lovely image.
र हामीलाई तपाईँको प्रेमिलो नयाँ स्वभाव हामीलाई दिनुहोस्, स्वरूप दिनुहोस्।
Please pour your Holy Spirit upon us as you promised us.
तपाईँको प्रतिज्ञा बमोजिम पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.